सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटमा विद्यालय शिक्षाको मेरुदण्ड मानिएको बाल विकास शिक्षक इसिडीलाई बजेटले सम्बोधन नगरेको भन्दै सम्बन्धितहरूबाट विरोध भएको छ। बजेटमा सरकारले शिक्षकसहित कर्मचारीको पारिश्रमिक वृद्धि गर्ने घोषणा गरेको भए पनि शिक्षाको मेरुदण्डका रूपमा रहेका बाल विकास शिक्षक र विद्यालय कर्मचारीको पारिश्रमिक वृद्धिका सम्बन्धमा बजेट मौन रहेको छ। बालबालिकाको सिकाइको मुख्य आधार बाल विकास केन्द्र हो। केन्द्रका शिक्षकले बालबालिकाको शिक्षण सिकाइमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेका छन्। यस अन्तर्गतका सबै शिक्षक महिला रहेका छन्। घरमा आमाले जस्तो माया उनीहरूले विद्यालयमा बालबालिकालाई दिनुपर्ने दायित्व उनीहरूसँग छ। नेपाल बाल विकास शिक्षक केन्द्रीय सङ्घर्ष समितिकी अध्यक्ष कृष्ण कुमारी थापा मगर सरकारले विभिन्न क्षेत्रका कर्मचारीको तलब वृद्धि गरे पनि बाल विकास शिक्षक र विद्यालय कर्मचारीलाई बेवास्ता गरेको गुनासो व्यक्त गर्छिन्। बाल विकास शिक्षक र विद्यालय कर्मचारीलाई उपेक्षा गरेर सामुदायिक विद्यालयको गुणस्तर सुधार सम्भव नभएको उनी बताउँछिन्। उनको प्रश्न छ, बाल विकासमा सुधार नगरी सामुदायिक विद्यालयमा रूपान्तरण कसरी आउँछ? विद्यालय कर्मचारीलाई उपेक्षा गरेर विद्यालय कसरी व्यवस्थित बन्छ? नियतवश सरकारले यस्तो गरेको भए श्रम शोषण भएको ठहरिने र अन्जानमा छुटेको भए नयाँ कानुनी व्यवस्था गरेर भए पनि बाल विकास शिक्षक र विद्यालय कर्मचारीलाई सम्बोधन गर्न उनले माग गरेकी छिन्। हाल सामुदायिक विद्यालयमा 36,000 भन्दा बढी इसिडी शिक्षक कार्यरत छन्। उनीहरूले हाल 19,550 रुपियाँ तलब खाँदै आएका छन्, जसमा सङ्घीय सरकारबाट मासिक न्यूनतम 10,000 रुपियाँ र पालिकाबाट 9,550 रुपियाँको व्यवस्था हुँदै आएको छ। बजेटमा केही सम्बोधन होला कि भन्ने आशा गरेका इसिडी शिक्षकहरू बजेटले कुनै हिसाबमा पनि सम्बोधन नगरेपछि निराश बनेका हुन्। शिक्षाविद विद्यानाथ कोइराला प्रारम्भिक बाल विकास शिक्षामा गरिएको लगानीले विद्यालय शिक्षाको समग्र गुणस्तर सुधारमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले शिक्षकको सेवा सुविधा कमजोर हुँदा दक्ष जनशक्ति टिकाउन चुनौती देखिएको धारणा व्यक्त गर्छन्। नेपाल शिक्षक महासङ्घले बाल विकास शिक्षकको दरबन्दी सिर्जना गरी प्राथमिक तहको तृतीय श्रेणीको शिक्षक सरह तलब सेवा सुविधा वृद्धि गर्नुपर्ने, कार्यालय सहयोगीलाई निजामती कर्मचारी सरहको तलब सेवा सुविधाको व्यवस्था हुनुपर्ने र लेखापाललाई खरदार सरहको दरबन्दी सिर्जना गर्नुपर्ने माग गर्दै सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकको दरबन्दी बराबर लेखापालको तलब खरदार सरह दरबन्दी तथा सेवा सुविधा र कार्यालय सहयोगीको निजामती सरह दरबन्दी सिर्जना गरी सेवा सुविधा व्यवस्था हुनुपर्ने स्पष्ट अडान रहेको बताउँछन्। इसिडी शिक्षक तथा विद्यालयका कर्मचारीका पारिश्रमिकको सम्बन्धमा बिहिबारको प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङले सरकारको ध्यानाकर्षण गराएका छन्।
देशभरिमा राहात शिक्षक 43,042 जना, शिक्षण सिकाइ अनुदान अन्तर्गत आएको 10,966 जना र +2 अनुदान शिक्षकतर्फ 2,000 प्लस गरेर जम्मा गर्दाखेरि 1,36,127 जना जसको चाहिँ तलब भत्ता वृद्धि गर्नै पर्ने आवश्यकता थियो, त्यो त्यतातर्फ अर्थमन्त्रीज्यूको ध्यान म आकर्षण गराउन चाहन्छु। र सम्भव हुन्छ भने जसलाई तलब भत्ता वृद्धि गर्न आवश्यक नै छ, ती आवश्यक नै पर्ने यी न्यून स्तरका कर्मचारीहरूको तलब वृद्धिका निम्ति अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु।
जवाफमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस विषयमा सरकारले थप अध्ययन गर्ने बताएका छन्। अहिलेको बजेटले इसिडी शिक्षक तथा विद्यालयका कर्मचारीको मुख्य माग सम्बोधन गर्न सकेको छैन। उनीहरूका मुख्य माग स्थायित्व लगायतका सवालमा बजेटले कुनै सम्बोधन नगरेपछि सरकारवालाले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
नेपाली सेना झन्डै 90,000, नेपाल प्रहरी झन्डै 90,000, सशस्त्र प्रहरी झन्डै 40,000, शिक्षकहरू 1 लाख प्लस, सबैलाई कभर गरे हो। र यो वेज बिल असाध्यै ठुलो छ र यो गर्नै पर्ने अवस्थामा हामी कसरी पुग्यौँ भने विगत 4 वर्षदेखि तलब सुविधा नबढिरहेको र मैले हिसाबै गर्दा 17.3 को त त्यो वृद्धिले त समायोजन मात्र हुने रहेछ मुद्रास्फीतिलाई, अतिरिक्त वृद्धि नै होइन। 17.3 बढाउँदा पनि 4 वर्षदेखिको मुद्रास्फीतिलाई इन्कर्पोरेट गर्ने मात्रै भयो। त्यसैले एकदमै ठुलो निर्णय पनि हो यो, तर यसलाई वात्तै अहिले गैर जिम्मेवार ढङ्गले हामीले छेलो खेलो गर्न सक्ने अवस्था थिएन। तर पेन्सनर्सहरूले पनि अलिकति पाउन् भनेर 10%मा तलबमा गरियो, अर्को 10% थप भत्तामा भयो र 5,000 महँगी भत्ता पहिलेकोलाई समायोजन गरियो। त्यसरी चाहिँ यति गर्दा पनि ठुलो दायित्व राज्यले बोकेको छ। यद्यपि हाम्रो अपेक्षा अब हुने अस्टेरिटीका प्रोग्रामहरू, दरबन्दी फ्रिज, एडमिनिस्ट्रेटिभ रिफर्महरू, यी दर्जनौँ कटौतीहरूबाट चाहिँ यो यसै साल हुँदैन, 3 वर्ष जतिमा यो सेभिङ्स हामी निकाल्छौँ र यो ब्यालेन्स हुन्छ भन्ने अपेक्षा छ। दिनै पर्ने राहतका कुराहरू मान्य केरुङजीले भन्नुभएको कुराहरूमा चाहिँ हामी यसमा थप अध्ययन गरेर अर्को साल यसै साल चाहिँ त्यो बढाउन नसकेकै हो।
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।